पूर्व पश्चिम राजमार्ग अन्तर्गत सुनसरी र सप्तरीको सीमामा पर्ने कोशी ब्यारेज पुलमा परेका ठूला ठूला खाल्डाका कारण यात्रा सकसपूर्ण बन्न थालेको छ। खाल्डामा चिप्लिएर गत असार 6 गते हेटौडाबाट विराटनगर जाँदै गरेको स्काभेटर बोकेको ट्रक कोशी नदीमा पल्टियो। सो दुर्घटनामा दुईजनाको मृत्यु समेत भयो। पुलमा परेका खाल्डाले दैनिक जसो साना ठूला दुर्घटना भइरहेका छन्। अति व्यस्त सडकमा पर्ने पुल नै जोखिमयुक्त हुँदा पनि सरकारी व्यवस्था कायमै रहनुलाई सवारी चालक थप दुर्घटनाको खोजी भएको भन्दै व्यङ्ग्य गरिरहेका छन्।
खाल्डोले धेरै असर पारिरहेको छ, समस्या धेरै गरिरहेको छ खाल्डोले त नि होइन। खाल्डो कहिले बनाउँदैन, अहिलेदेखि होइन यो खाल्डो, यो थुप्रो भइसक्यो धेरै लामो समयदेखि। यस्तो हुँदा धेरै एक्सिडेन्ट हुने सम्भावना हुन्छ। अब कोही स्पिडमा आउँछ, खाल्डोमा गन्दा कुद्नु पर्छ, त्यस्तै त हो।
धेरै अप्ठ्यारो हुन्छ कि हामीलाई, प्रायः जस्तो अब सानो गाडीहरूलाई धेरै अप्ठ्यारो हुन्छ, ठुलो गाडीलाई अप्ठ्यारो, सानो गाडी धेरै अप्ठ्यारो हुन्छ। यहाँ अब खाल्टो छ, कति कत्रो खाल्टो छ, हामीलाई थाहा हुँदैन, गाडी आयो भने भराम्रो हुन्छ।
सन् 1962मा निर्माण गरिएको 56 ढोके ब्यारेजको सम्पूर्ण रेखदेख भारतीय पक्षले गर्दै आएको छ। भारतकै प्राविधिकहरूले यसको निरीक्षण तथा अनुगमन पनि गर्दै आएका छन्। नेपाली पक्षले भारत सरकारलाई मर्मत सम्भारमा दबाब दिन नसक्दा पुलको जोखिम बढ्दै गएको स्थानीयवासीको आरोप छ। तर कोशी ब्यारेज हेर्ने भारतीय प्राविधिकहरूले भने पुलको मर्मत सम्भारका लागि ठेक्का प्रक्रिया सुरु गरिएको बताएका छन्।
उसके लिए टेंडर कर दिया गया है और इसी महीना में हुआ है, लेकिन बरसात में बिटुमिन का काम हो नहीं पाएगा, इसलिए बरसात के बाद वो काम करेंगे। तब तक टेम्पोररी हम लोग वो गड्ढा को भर कर काम चला रहे हैं। वो टेंडर गवर्नमेंट में जाती है, वहाँ से पेपर निकलता है, निकल गया है वो भी। लोग टेंडर डालेंगे, उसके बाद एग्रीमेंट होगा, उसको प्रक्रिया है, एक महीना के अंदर में सब प्रक्रिया हो जाएगी।
7 वर्षअघि भदौ 2 गते सप्तकोशी नदीले पूर्वी तटबन्ध भत्काउँदा पीडित बनेकाहरू विगतको हेलचेक्राइले निम्त्याएको सङ्कटबाट पाठ सिक्न सुझाइरहेका छन्। तर भारतीय व्यवस्था र नेपाली पक्षको लाचारीपनले म्याद सकिँदा पनि मर्मत सम्भार नभइरहेको कोशी ब्यारेजका कारण नदीको किनारामा बसोबास गर्दै आएका सर्वसाधारण भने त्रसित बन्न थालेका छन्।
सप्तकोशी नदीमा बनेको यो पुल पछिल्लो समय असुरक्षित बन्दै गएको छ। पुलमा भएका साना ठुला खाल्डाको उचित मर्मत नहुँदा दैनिक खतरायुक्त बन्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि ध्रुव ढकाल, सुनसरी।